हामीलाई अर्डर पेयरमा दिएको भए अर्डर पेयरमा फर्स्ट कम्पोनेन्ट सेकेन्ड कम्पोनेन्ट गरेर निकाल्न सक्थ्यौँ। हामीलाई केमा दिएको छ? It is given in equation form. Look at this is equation form is given. When the equation form is given, how to find out the domain? And question ले के भनिरहेको छ? If the range of the function, range को एन्सर उसले आफै दिइसकेको छ। रेन्ज भनेको 13 भनेर दिइसकेको छ। क्वेसनले रेन्ज भनेर आफै दिएको छ, इक्वेसन भनेर दिएको छ, यसलाई डोमेन भनेर निकाल्ने। अब यो गर्नुभन्दा अगाडि म तपाईँलाई एउटा सानो अस्ति नै पढाएको एउटा कन्सेप्ट बताउँछु। अर्डर पेयरमा मैले 1 2 3 लेखेको थिएँ, यहाँ ABC लेखेको थिएँ। It is a function. It is a function from A to B. A to B भनेर फङ्सन भनेको थिएँ मैले। यो it is many to one function. It is a many to one function and these elements, this we call as a domain. यसलाई डोमेन भन्छ, डोमेन अथवा प्री इमेज। यसलाई प्री इमेज भन्छन्, यसलाई चाहिँ रेन्ज भन्छ, यसलाई चाहिँ इमेज भन्छ। एन्ड the domain के के हो? 1 2 3 हो। रेन्ज के के हो? A B and AB मात्रै। C is the codomain. A B C is the codomain. C पनि लियो भने कोडोमेन हुन्छ, AB चाहिँ रेन्ज हुन्छ। Range or image is A and B is the range and image. It is codomain. This is codomain. Now what I say that it is function is given. Function, that is function f of function is denoted by f of x. And यो सबैलाई हामीले x भन्ने इन्डिकेट ले domain is denoted by x and range is denoted by y. अगाडिको 1 2 3 जतिलाई x ले इन्डिकेट गर्ने, ABC जतिलाई y ले इन्डिकेट गर्ने। ठिक छ। अब यसो गरेपछि के हुन्छ? That is I want to show you please. यहाँ के भनेको छ? Let's see. यो भनेको फंक्सन अफ यो 1 हुँदाखेरि a आछ, 2 हुँदाखेरि पनि a आछ। That is function of 1. So let me write down. That is function of 1 हुँदाखेरि a आयो, फंक्सन अफ 2 हुँदाखेरि पनि a आयो, फंक्सन अफ 3 हुँदाखेरि पनि 3 हुँदाखेरि b आयो। यो 1 2 3 लाई केले इन्डिकेट गर्ने भनेको छ? x ले इन्डिकेट गरेको छ। That is function of x. 1 2 3 भनेकै x हो, इक्वल टु AB लाई केले इन्डिकेट गर्ने भनेको छ? Y ले। त्यसैले फंक्सन अफ x भनेको y हुन्छ भन्ने कुरा, यो कुरा चाहिँ याद गर्नु पर्यो। फंक्सन अफ x भनेको y हुन्छ। फंक्सन अफ 1 हुँदाखेरि a आयो, फंक्सन अफ 2 हुँदाखेरि b आयो, फंक्सन अफ 3 हुँदाखेरि b आयो, फंक्सन अफ 2 हुँदाखेरि a आयो, फंक्सन अफ 1 हुँदाखेरि पनि a आयो। भने फंक्सन 1 2 3 1 2 3 भनेको x, that is function of x हुँदाखेरि AB आउँछ, AB भनेको के हो? Y। त्यसले function of x equal to y हुन्छ। यति कुरा बुझ्नुभयो? Please write down 2 on the chat box. तपाईँले 2 लेख्नुहोस् यदि बुझ्नुभयो भने। Write down 2 on the chat box. Okay, now when it is so function of x भनेको y हो भन्ने कन्सेप्ट गर्यो भने, now let me rub this part, let me do the exercise. त्यही एक्सर्साइज एक्सप्लेन गर्नुको लागि मैले गरेको। अब यो क्वेसनमा के भनेको छ? रेन्ज भनेको दिएको छ 13 दिएको छ, डोमेन निकाल भनेको छ। यो निकाल्न here f of x भनेको it is 7x minus 18, it is given. F of x भनेको के लेख्न पाइन्छ रे? Y, y equal to 7x minus 18. F of x भनेको के हो? Y equal to 7x minus 18. अब यहाँ रेन्ज भनेको कति दिएको छ? रेन्ज भनेको x हुन्छ कि y हुन्छ? रेन्ज भनेको जहिले पनि डोमेन भनेको x, range भनेको y। So y को ठाउँमा कति लेख्ने? 13 लेख्ने, equal to 7x minus 18. So on solving 13 minus 18 plus 18 हुन्छ, equal to 7x or 18 plus 13 कति हुन्छ? 8 9 10 11 1 हातला 1 31। 31 equal to 7x, therefore x equal to 31 by 7.
डोमेन इक्वल टु कति हुने भयो? It is 31 by 7 हुन्छ। यो कन्डिसनमा, यो माथि दिएको कन्डिसनमा रेन्ज 13 छ भने डोमेन कति हो? डोमेन भनेको यक्सको भ्यालु निकाल भनेको, यक्स भनेको कति? 31 बाई 7 हुँदो रहेछ। Have understood this part? जहाँ एफएफएक्स छ त्यहाँ के लेख्ने? वाइ लेख्ने। एफएफएक्स भन्ने ठाउँमा के लेख्ने? वाइ लेख्ने। क्वेसन दिएको छ, एफएफएक्स भन्ने ठाउँमा वाइ राख्ने। रेन्ज भनेको 13 दिएको छ, वाइ भनेको 13 हो। भ्यालु पुट गर्ने, यक्सको भ्यालु आउँछ, यक्स भनेको 31 बाई 7 आउँछ। That x is a domain. अब यसलाई तपाईँले ग्राफमा प्ले के भन्छ एरो डायग्राममा प्लट गरेर भनेको छैन। यदि प्लट गऱ्यो भने you can show on this way if it is so. अब हाम्रो 13 दिँदाखेरि रेन्ज यहाँ 13, यो ए भयो, यो बी भयो, रेन्ज भनेको यो वाइ हो, यो भनेको यक्स। हाम्रो यहाँ कति आयो? 13 by 31 by 7। 31 by 7 भन्ने एउटा इमेज हुँदाखेरि थर्ड डोमेन हुँदाखेरि रेन्ज कति हुँदो रहेछ? 13 हुँदो रहेछ। You have to show the Venn arrow diagram on this way. Arrow diagram देखा भनेको छैन। I have explain you. 31 by 7 domain हुँदाखेरि रेन्ज कति हुन्छ? 13 हुन्छ। त्यो कहाँबाट आएको? अघिको कन्डिसनबाट आएको। अघिको कन्डिसन let me show you. यो क्वेसन दिएको छ, fx equal to 7x minus 18। एफएक्सको ठाउँमा वाइ लेख्ने, 7x minus 18 same भइहाल्यो। वाइ भनेको गिभन 13 दिएको छ, भ्यालु पुट गर्ने, एक्सको भ्यालु आउँछ। त्यस्तै अब 14 दियो भने 14 पुट गर्ने, 17 दियो भने 17 पुट गर्ने, जति भ्यालु दिन्छ त्यो पुट गर्ने। Is it clear? Class 9, write down 3 on the chat box. Okay, Asmit Dal has written given as a thumbs up. Okay. मैले 6A discuss गरेँ, तपाईँले अघि नोट डाउन गर्नुभयो होला। 6B on the same way you can do it. 6A and 6B is the similar.